वासुदेवाय भज। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मथुरामा जन्मेर गोकुलमा गएको, गोकुलमा कन्हैयाले नौनी चोरी खाएको। मथुरामा जन्मेर गोकुलमा गएको, गोकुलमा कन्हैयाले नौनी चोरी खाएको। नौनी चोरेर खाए नौनी चोरेर, कृष्णजीले नौनी खाए हन्डी फोरेर। कृष्णजीले नौनी खाए हन्डी फोरेर। कृष्ण नुहाउने यमुनाको तीरमा, काले कृष्ण नुहाउने यमुनाको तीरमा, हातमा लिने मुरली त मयूर कल्की शिरमा, हातमा लिने मुरली त मयूर कल्की शिरमा। वृन्दावनैमा हजुर वृन्दावनैमा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनैमा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनैमा। कहिले जाने मथुरामा कहिले द्वारावती, कहिले जाने मथुरामा कहिले द्वारावती, काले कृष्ण कन्हैयाको लीला कति कति,
काले कृष्ण कन्हैयाको लीला कति कति।
लीला अपार तिम्रो लीला अपार, दर्शन दिउ प्रभु हामीलाई ढिला नगर, दर्शन दिउ
प्रभु हामीलाई ढिला नगर।
वासुदेवाय भज
वासुदेवाय,
ॐ नमो
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
बोले वासुदेव भगवान को।
हामीले प्रातःकालमा श्रीमद् भागवतको चतुर्थ स्कन्धमा भक्तराज प्रहलादको सारा कथाहरूलाई श्रवण गरेका थियौँ। अब स्वयंभुव नाम गरेका मनुका दुई भाइ छोरा प्रियव्रत, उत्तनपाद। मैले हजुरहरूलाई प्रातःकालमा उत्तनपाद नाम गरेको राजाको वंशमा उत्पत्ति भएका ध्रुव कुमारको कथा श्रवण गराएको थिएँ। अब उनैका भाइ हुन् जसको नाम हो प्रियव्रत। समप्रिय प्रियव्रतो भागवत आत्मराम कथम मुने गृहे रमत यन्मूल कर्मबन्ध पराभव। प्रियव्रत नाम गरेका राजा घर छोडेर भगवानको भक्ति गर्न घर छोड्नुपर्छ भन्थे, तर प्रियव्रत नाम गरेको राजाले घरै नछोडिकन पनि कसरी भगवानका परम भक्त बने यो कथा बताइबक्सनुहोस्। जसको मनमा खोट छ, जसको मनमा दोष छ, भन्नुभयो नि, मनमा खोट र मनमा दोष भयो भने नि हजुर काहीँ गए नि कसैलाई राम्रो देख्दैन है, भन्नुभयो नि। वनेपि दोषा प्रभवन्ति रागिणा। यदि मनमा खोट छ, मनमा दोष छ भने वन जानु, वनमा पनि शान्ति हुँदैन, भन्नुभयो नि। मनमा शान्ति छैन भने कहीँ जानु कहीँ शान्ति हुँदैन। मन आनन्द छ, जहाँ जानु हजुरलाई रमाइलो लाग्छ, लाग्छ लाग्दैन? यदि मनमा शान्ति छैन भने हजुरहरू जहाँ जानुहोस्, जहाँ गए पनि रमाइलो लाग्दैन। वनेपि दोषा प्रभवन्ति रागेण गृहेपि पञ्चेन्द्रिय निग्रहस्तपा अकुक्षिते कर्मणि प्रवृतये निवृत रागस्य गृहं तपोवनम। यदि चाहियो भने घरलाई तपोवन बनाउन सकिन्छ हजुर, किन सकिन्न? तपोवन भनेको राम्रो मन्दिर, तपोवन भनेको भगवानको भक्ति गर्ने ठाउँ। चाह्यो भने सक्छ घरलाई तपोवन बनाउन। ध्रुवले तपस्या गरेको वन तपोवन सकिन्छ। तर घरका मूल मान्छेहरू नै कुबाटोमा हिँड्ने भयो भने अरूलाई कसरी ल्याउने सो बाटोमा? सकिन्छ र? सकिँदैन। बिहान मेरो परमेश्वर भनेर पूजा गरेर पठाएको मान्छे बेलुका घर आउँदाखेरि यहाँको खुट्टा त्यहाँ टेकेर आयो भने के हुन्छ? बिग्रिन सबै हो कि ल भन्नु? आफूले चाहिँ पूजा गरेछ, मेरो ईश्वर भनेछ, गोडाको जल खाछ, टिका लगाइदिएछ, त्यस्तो सम्मान गरेर पठाएको परमेश्वर बेलुका घरै चिन्दैन। अझ त्यति मात्रै हो र, आफ्नो घरै चिन्दैन। कोही त यस्ता हुन्छ कि घर जाने बाटो नै चिन्दैन, कहाँ पुग्यो कहाँ पुग्यो, ल हेर्नु, सोध बोध सब हराउँछ मान्छे, त्यस्तो नै हुनुहुन्छ। आफूले आफूलाई नै बिर्सिने गरी नि के गर्नु हजुर, के कर्म गर्ने, म को हुँ नै थाहा छैन। यो मान्छेको जीवन त अनमोलको छ नि, भन्नुभयो नि, अनमोलको जिन्दगी हो यो। कति सुन्दर छ हेर्नुहोस् त। तपाईँ एउटाको कारणले परिवारमा कति खुसी छ, तपाईँ एउटा बिग्रनु भयो भने परिवार कति दुखी हुन्छ। खै सोचेको हामीले, एउटा बिग्रियो भने सारा परिवार दुखी हुन्छन्, एउटा सप्रियो भने सारा परिवार खुसी हुन्छन्, भन्नुभयो नि। त्यही भएर घरलाई तपोवन बनाउने हो भने घरको अभिभावक अलि दह्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, हैन? अभिभावक हो नि त मेन भनेको त। वनेपि दोषा प्रभवन्ति रागिणा। यदि मनमा शान्ति छैन कहीँ गए नि शान्ति हुँदैन। मनमा शान्ति छ, जहाँ जानुस् त्यहीँ गएर शान्ति हुन्छ। निवृत्त रागस्य गृहं तपोवनम। घरलाई तपोवन बनाउन सकिन्छ। मनबाट राग द्वेष भए सब त्यागिदिनुहोस्। मनमा कसैको प्रति कुभावना नल्याउनुहोस्, मनमा कसैको प्रति कुनिष्ठा नगर्नु, कसैको बिग्रियोस् नभन्नु, यो सकियोस् नभन्नु। यति गर्न सक्यो भने वास्तविक मानवको जीवन सफल हुन्छ। यसठ सपत्ना विजिगी समाणी गृहे सुन्दरविश्य यतेन पूर्वं यतेति दुर्गार्चित ऊर्जितारिन् क्षीणेन कामा वीररक्षे पशस्यतम्। प्रियव्रत नाम गरेका राजा घर बसेर पनि भगवानको भक्ति गर्थे। एक दिन भगवान सूर्यनारायण उदाउनु भयो। सबैले भने लौ सूर्य उदाए। बेलुकी 6 बज्यो, सबैले भने सूर्य अस्ताए। अचम्म लाग्यो, पृथ्वी घुम्ने हो कि सूर्य कुद्ने हो? प्रियव्रत राजालाई सूर्य हिँड्ने हो कि पृथ्वी घुम्ने हो? बडा विचित्र लाग्यो। सूर्य उदाए भन्छन्, सूर्य अस्ताए भन्छन्। जान्ने इच्छा भएर रथमा चढेर प्रियव्रत राजा हिँड्न लाग्नुभयो। यता हामीले उदायो भनेको त उता अस्ताएछ, बुझ्नुभयो नि। अहिले यहाँ हामी उज्यालो छ नि, अहिले हजुरहरू हेर्नु अस्ट्रेलिया अमेरिकातिर गयो भने अँध्यारो भएको छ है। यता सूर्य उदायो उता अस्ताउँदो रहेछ, उता उदाउँदा यता अस्ताउँदो रहेछ। अब यहाँ सूर्य उदाउँदा त्यहाँ सूर्य अस्ताउँछ, त्यहाँ उदाउँदा यहाँ अस्ताउँछ। कारण के रहेछ त भन्दा पृथ्वीको भू बनोटको कारणले यस्तो भएको रहेछ। आधी पृथ्वीमा एकचोटि उज्यालो, आधी पृथ्वीमा एकचोटि उज्यालो। प्रियव्रतले सोचे मैले त गलत सोचेको थिएँ, सूर्य उदाउने र अस्ताउने भनेको होइन रहेछ। सूर्य उदाउने पनि होइन, अस्ताउने पनि होइन। हजुर, पृथ्वीको भू बनोटको कारणले उदाएको र अस्ताएको देखिएको हो, सूर्यको गति एउटै हो। यस्तो यस्तो ठाउँ छ, आधी संसार अँध्यारो, आधी संसार उज्यालो। यस्तो संसार छ जहाँ कहिले उज्यालै हुँदैन, यस्तो ठाउँ छ जहाँ कहिले अँध्यारै हुँदैन। देख्नु त, पृथ्वीको भू बनोट यस्तो छ जहाँ आधी अँध्यारो छ, आधी उज्यालो छ, जहाँ एक हिस्सा कहिल्यै घामै लाग्दैन, अँध्यारो मात्रै छ। काहीँ यस्तो देश छ जहाँ कहिले अँध्यारै हुँदैन, उज्यालो मात्र हुन्छ। घडीको आधारमा दिन र रात छुट्याउनुपर्छ, सधैँ उज्यालो, त्यस्तो देश पनि छ। प्रियव्रतले सोचे यो पृथ्वीको कारणले भएको रहेछ, सूर्यको गतिले होइन रहेछ। प्रियव्रत नाम गरेका राजा हिँड्ने क्रममा 7 द्वीप 7 समुद्र बनेछ। 7 द्वीप 7 समुद्र। 7 द्वीपहरूमा जम्बू, प्लक्ष, शालमली, कुश, क्रोञ्च, सकर, पुष्कर नाम गरेको द्वीप। अहिले यसलाई एसिया, अफ्रिका, एन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप भनिन्छ अहिले है। जम्बुद्वीप भनेको एसिया महादेश, अहिलेको एसियालाई जम्बुद्वीप भनिन्छ। 7 समुद्रहरू रहेछन्। 7 समुद्रहरूमा शुद्ध पानीको समुद्र, उखुको रसको समुद्र, मदिराको समुद्र, घिउको समुद्र, दहीको समुद्र, दुध र नुनिलो जलको समुद्र। हामी यति भाग्यमानी, अरू केही नभए नि नुनिलो पानीको समुद्र चाहिँ हामी कहाँ छ, हाम्रो भारतवर्षमा छ। गङ्गा सागर जानुभएको छ अझ हेर, गङ्गा सागरको जल नुनिलो छ। हजुर, गङ्गा सागरको जल ल्याएर सब्जीमा राख्नुहोस्, नुन राख्नै पर्दैन है। गङ्गा सागरको जल। 7वटा द्वीपहरू 7 समुद्र भए। प्रियव्रत नाम गरेका राजाका 10 भाइ छोरा, 3 भाइ छोरा ऊर्ध्वरेता महामुनि भने 7 भाइ छोरालाई जम्बू आदि गरेका द्वीपको अधिपति बनाउनु भयो। 7 भाइ छोरा भए। प्रियव्रत नाम गरेका राजाका जेठा छोराको नाम आग्नेत, जसले लिए जम्बुद्वीप। आग्नेत नाम गरेका राजाका 9 भाइ छोरा, बाउले दिएको जम्बुद्वीपलाई 9 भागमा लगाइदिए है, 9 भाग लाग्यो। त्यही भएर हेर्नु, हामी तछाड र मछाड गरेका छौँ, के के नै गर्नु। हजुरबाउले यही जग्गामा फित्ता लाए, बुढो हजुरबाउले यहाँदेखि यहाँसम्म मेरो, यहाँदेखि यहाँसम्म मेरो। हजुरबाले फित्ता तान्नुभयो, खुब लड्नुभयो होला बिचरा। बुढो हजुरबाले फित्ता तान्नुभयो, हजुरबाले आउनुभयो, हजुरबाले तानेको फित्तामा तपाईँहरूले तान्नुभयो, हजुरले तानेकोमा हजुरको छोराले तान्छन्। फित्ता तान्नेवाला तानेका तानेका पुगिसके, जग्गा त्यहीको त्यही, कसले के लग्यो त?
कसैले केही लग्यो आजसम्म? ल भन्नुहोस्, कसले के लगेछ? कसैले केही लगेन। यहाँदेखि यहाँसम्म मेरो भन्ने नि गए, पछि आएर यो मेरो भन्ने नि गए, मेरो भन्ने जति सबै गए, मेरो चाहिँ के गयो त? मेरो केही पनि गएन, जस्ताको तस्तै। हेर्नु त, धनानि भूमौ पशवत्स गोष्ठे नारे गृहद्वार जना श्मशाने देहस्यतायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ, यो सारा मेरो, एलैची बारी मेरो, सुन्तला बारी मेरो, अमृसो बारी मेरो, सब मेरो भनेको। धनानि भूमौ पशवत्स गोष्ठे, यो सारा गाई भैँसी मेरो, तर छोडेर जाने त्यो मेरो भनेकोले मेरो भन्दैन, छोडेर जा। अरू कुरो छोडिदिनु, यो मोबाइलले मेरो भन्दैन। ल हामी छोडौँ त, मेरो मोबाइल मेरो मोबाइल भन्छौँ, छोडेर जाने बेलामा मालिकले बिर्स्यो भनेर घन्टी बज्छ के बज्छ? बज्दैन नि त। मेरो केही पनि छैन हजुर। यहाँ धनानि भूमौ पशवत्स गोष्ठे नारी गृहद्वार जना श्मशाने। मेरी पत्नी मेरा श्रीमान, केही हुनेवाला छैन। पत्नी रुन्छिन् दैला बसे, दैलो भने थाहा छ? त्यति हो, आँगना जान नि सक्दैन बिचरा, बिहोस हुन्छ मान्छे। देह चितायम परलोक मार्गे, मरेको शरीरलाई लगेर चितामा राख्यो, छोराले आगो लगाइदिन्छ, हेर्दा हेर्दै जिउ खरानी बन्छ, कहाँ गयो के गयो छैन। फेरि भन्छौँ किन गर्व गर्नु, किन घमण्ड गर्नु, जलायो खरानी बन्दो रहेछ त यो शरीर त हो, जतिसुकै राम्रो होस् न, जलाए खरानी, गाडी दिए माटो, फालिदिए किरा फट्याङ्ग्राले खाएर बिष्टा सकियो। फेरि मेरो छोरा मेरो छोरी, यति धन यति सम्पत्ति, बा कति घमण्ड गर्छौँ, केही पनि छैन हजुर, केही जाँदा नि जाँदैन, केही हुने पनि छैन। त्यही भएर जीवनमा दुईटा कुराको घमण्ड नगर्नु भन्नुभयो नि, दुई कुरा, एउटा सम्पत्तिको, अर्को सन्तानको। हो, सन्तान र सम्पत्ति कहिले आफ्नो हुँदैन हजुर। हरे बोले गोविन्द भगवानको हरे। छोरा पायो छोरी पायो,
ओ पर्दा सेवा गर्ला भनेर हौ,
राधेश्याम पर्दा सेवा गर्ला भनेर।
छोरा पायो
छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
हुर्क्यो बढ्यो साथै छोड्यो,
हुर्क्यो बढ्यो साथै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम सेवा गर्न पर्ला भनेर,
सेवा गर्न पर्ला भनेर
हो राधेश्याम सेवा गर्न पर्ला भनेर।
बाबु मेरो नानी भनी पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो।
छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो,
छोरा भयो बुहारीको छोरी ज्वाइँले पोस्यो,
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
पानी जस्तै बग्यो माया परी गयो छालमा,
पानी जस्तै बग्यो माया परी गयो छालमा,
पानी जस्तै बग्यो माया परी गयो छालमा,
पानी जस्तै बग्यो माया परी गयो छालमा।
छोरा छोरी आफ्नै तालमा एक्लै बुढेस कालमा,
छोरा छोरी आफ्नै तालमा एक्लै बुढेस कालमा।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
बाबु आमा छोरो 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 सेरो फेरो,
बाबा आमा छोरो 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 सेरो फेरो,
बाबु आमा छोरो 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 सेरो फेरो,
बाबु आमा छोरो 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 सेरो फेरो।
नाङ्गै आउनु नाङ्गै जानु न तेरो न मेरो,
नाङ्गै आउनु नाङ्गै जानु न तेरो न मेरो।
छोरा पायो
छोरी पायो, छोरो पायो छोरी पायो।
पर्दा सेवा गर्ला भनेर,
हो राधेश्याम पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, हो राधेश्याम पर्दा सेवा गर्ला भनेर।
हुर्क्यो बढ्यो घरै छोड्यो,
हुर्क्यो बढ्यो घरै छोड्यो। सेवा गर्न पर्ला भनेर, हो राधेश्याम सेवा गर्न पर्ला भनेर,
सेवा गर्न पर्ला भनेर, हो राधेश्याम सेवा गर्न पर्ला भनेर, पर्दा सेवा गर्ला भनेर, सेवा गर्न पर्ला भनेर।
गोविन्द भगवानको। प्रियव्रत नाम गरेका राजाका छोरा अग्निद्र, अग्निद्रका छोरा नाभि, नाभि नाम गरेका ऋषिका छोरा हुनु, राजाका छोरा हुनुभयो ऋषभदेव। भगवान ऋषभदेवका 100 भाइ छोरा भए है। ऋषभदेव भगवानका 100 भाइ छोरामा जेठा छोरा जसको नाम भरत नाम गरेको राजा। भरतले राज्य गर्नुभन्दा पहिला यसलाई के भनिन्थ्यो? अजनाभ खण्ड है, अजनाभ खण्ड। भरतले राज्य गर्नुभन्दा पूर्व यसलाई अजनाभ खण्ड भनिन्थ्यो। यो भूमि यस्तै महापुरुषहरूले राज्य गरेको हुनाले यसको नामाकरण रहेको छ। सबैभन्दा पहिला यसलाई मेदिनी भनिन्थ्यो। मधु कैटभ नाम गरेको दानवको मेधा यानि कि बोसोबाट बनेको हुनाले मेदिनी। पृथु नाम गरेको राजाले दोहन गरेको हुनाले पृथ्वी, मेदिनीबाट पृथ्वी भयो। कसरी? पृथुले दोहन गरेको हुनाले पृथ्वी। भरत नाम गरेको राजाले राज्य गर्नुभन्दा पहिला यसलाई अजनाभ खण्ड भनिन्थ्यो। भरत नाम गरेका राजाले राज्य गरेको हुनाले भारतवर्ष। भारतवर्ष भनेको कति त? भारतवर्ष भनेको उत्तरमा वसुधारा नदी, दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्ड, पश्चिममा सोभियत सङ्घ, रसिया, यतिको भूभागलाई भनिन्छ भारतवर्ष। यति विशाल देशका राजा भएको भरतजी हुनुभयो राजा। तिनी ऋषभदेव भगवानका 9 भाइ छोरा कुशा व्रत आदि गरेका खण्डको अधिपति भए। 9 भाइ छोरा, 81 भाइ छोरा कर्मनिष्ठ यज्ञिक ब्राह्मण बने। 9 भाइ छोरा नवयोगेश्वर बने। 9 भाइ नवयोगेश्वर बने। 81 भाइ कर्मनिष्ठ यज्ञिक ब्राह्मण बने, जसले गृहस्थ आश्रममा रहेर धर्मको उपदेश गरे। 81 र 9ले 90 हो। 9 भाइ छोरा कुशाव्रत नाम गरेका खण्डमा गएर बसे। 79 भाइ छोरा भए। एक भाइ छोरा जेठा भरतजीले भारतवर्षको अधिपति भए। 100 भाइ छोरा। एक दिन 100 भाइलाई राख्नुभयो। ऋषभदेवले भन्नुभयो, लौ भन छोरा, मान्छे भएर जन्मेपछि गर्नुपर्ने कर्तव्य काम के के हुन्, के के गर्नुपर्छ? छोराहरूले सामान्य भाषामा भने, पिताजी के गर्नु? बिहान उठ, नुहाइ धुवाइ गर, ब्रेकफास्ट गर, खाजा खाऊ, एकछिन कतै घुम्न जाऊ, आओ खाना खाऊ, व्यापार गर्ने भए व्यापारमा जाऊ, जागिर खाने भए जागिरमा जाऊ, दिनभरि जागिर खाऊ, व्यापार गर, आओ, बेलुका आऊ, खाना खाऊ, घर परिवारसँग बस, सुत, फेरि बिहान उठ, सकियो भने यही त हो नि जिन्दगी। ऋषभदेव भगवान भन्नुहुन्छ, होइन छोरा, यतिले पुग्दैन, मानवको लागि यतिले पुग्दैन, के गर्नुपर्छ त? योभन्दा अरू के के छ त गर्नुपर्ने? भगवान ऋषभदेव भन्नुहुन्छ, नायम देहो देह भाजाम निर्लोके कष्टान कामान नर्हते पीठभुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे तस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। ऋषभदेव भगवान छोराहरूलाई भन्नुहुन्छ, छोरा, नायम देहो देह भाजाम निर्लोके, केवल संसारमा यति काम त मान्छेले मात्र गर्दैन त, सबैको छ त। हेर, खानी सबैले खान्छ, बालबच्चा सबैको छ, हो? पशु र मान्छेमा भिन्नता के छ त? पशु र मानवको बीचको भिन्नता हुनु पर्यो, अनि मात्रै मानव मानव बन्छ। अब अहिले कुरा गर्यो भने त मानव कहाँ मानव रहेछ, मानव त दानव हो नि, होइन? मान्छे त दानव भएको छ त। आफ्नो धर्म छैन, आफ्नो संस्कृति छैन, आफ्नो संस्कार छैन, आफूले गर्नुपर्ने काम गर्दैन, खाने चिज खाँदैन, जाने ठाउँमा जाँदैन, अनि यस्तो नि काहीँ मान्छे हुन्छ त? ल भनिबक्छस् त। पशुले आफ्नो धर्म छोडेको छैन, पशुले आफ्नो कर्म छोडेको छैन। छ र? गोठा बाँधेको भैँसीले पराल दिए पराल खान्छ, अर्थोक दिनु त खान्छ? खाँदैन। घाँस पराल दिनु जति नै खान्छ, अरू खाँदैन। अझ बाघ 7 दिन भोको होस्, भात पकाएर लगेर दिनु खाँदैन बाघले। भन्नुभयो नि, सिंह बाघले 7 दिन भोको भयो भने भात लगेर दिएर खान्छ र? खाँदैन नि, उसले खाने चिजै खान्छ। तर यो मान्छे त्यस्तो हो, जे पनि खाइदिन्छ, धिक्कार भन्छ। फेरि म मानव रे, के को मानव? मानवको रूपमा दुई खुट्टे पशु हो कि हामी त। हजुर, कसैलाई भन्न त भएन, हामी भन्न पर्यो। मानव दुई खुट्टे पशु हौ हामी, भन्नुभयो नि। अरूको 4 खुट्टा छ, कमसेकम ऊ आफ्नो ठाउँमा छ। हामी दुई खुट्टा छ, विवेक गुमाएर पशु बनेर काम नकाजका भएको छ। यति त हो। भन्दा तितो हुन्छ, तर यथार्थमा सत्य यही हो नि। फेरि सुन्दा तितो लाग्न सक्छ, के भनेको होला जस्तो लाग्छ, यथार्थमा यति यही हो। हजुर मान्छे त कस्तो छ नि। फेरि मैले निन्दा चाहिँ गर्दिनँ ल हजुरहरूलाई, कसैलाई भने के इच्छा हजुरहरूलाई, कसैले भनेर छोड्ने नभनेर नछोड्ने, मनदेखि आउनुपर्छ नि छोड्नलाई त, हुनु हो नि। मनदेखि आयो भने भइहाल्छ है, मनदेखि आउनु पर्यो। कसैले नखाऊ यो चिज हुँदैन भनेर मनले मानेन भने के काम त नि, काम लाग्छ र? लाग्दैन। मनदेखि नै छुट्यो भने कहिले मनै लाग्दैन। द्वैपदे बन्ध मोक्षाय ममेति च ममेति च ममेति बन्धते जन्तुर् न ममेति प्रमुचते। गरुड पुराणमा भनेछ द्वैपद हो बन्ध मोक्षाय ममेति च ममेति च। बन्धन र मोक्ष भनेको के हो? बन्धन भनेको बाँधिनु, मोक्ष भनेको छुटकारा पाउनु। अब बन्धन मोक्ष र बन्धन के रहेछ त बुझौँ हामीले। मेरो भन्यो भनेदेखि बाँधियो, के भन्नु पर्यो? मेरो भन्यो भने ममेति ममेति, मेरो भन्यो भने बाँधियो, हाम्रो भन्यो भने टाढाको भयो। छ नि चलन। कसैको दुई तीन भाइ छोरा रहेछन्, छुटेर बसे, आमा बाबा चाहिँ कान्छो छोरासँग बस्नु भएछ। अनि त्यो ठुलो छोराको छोरो आएछ हजुरबा हजुरआमाका, एकछिन पस्यो कता गयो, एकछिन पछि होइन हाम्रो नाति आ जस्तो लाग्थ्यो कता गएछ हुन्छ, उताबाट आएको चाहिँ हाम्रो आ जस्तो लागेको थियो कता गएछ हुन्छ। अनि आफै बसेको घरको नाति देखेन भने होइन मेरो नाति कता गएछ, आखिर त्यो र त्योमा के फरक छ त नि हजुरबाउको लागि त, त्यो नि मेरै हो यो नि मेरै हो नि। आफू बसेको घरको चाहिँ मेरो नाति रे, उताबाट आएको चाहिँ हाम्रो नाति रे हो। दैपद हो बन्ध मोक्षायो ममेति च ममेति च। मेरो भन्ने बित्तिकै हामी बाँधिन्छौँ, भन्नुपर्ने रहेछ के हाम्रो। ऋषभदेव भगवानले त्यही भन्नु हुँदैन छोरा। भारतवर्षको अधिपति भरतजी हुनुभयो। ऋषभदेवले छोरालाई उपदेश गरेर जानुभयो। भरतजीले राज्य गर्दै गर्दै जानुभयो। एक दिन एकाएक मनमा यस्तो वैराग्य आएछ, सोच्नुभयो, अघि मैले भनेको जस्तै उहाँले नि सोच्नुभयो, यो भूमि जहाँको अहिले म राजा बनेको छु, यहाँ त धेरैजना राजा भए त, मेरा पूर्वज कति राजा हुँदै आएर आज म राजा भएको छु, भोलि म पछि त अर्को हुन्छ, राजा भएर काम छैन मलाई, अब छोडिदिन्छु। सबै चिजलाई परित्याग गरिदिनु भयो। दामोदर कुण्ड, हाम्रै देश नेपालको दामोदर कुण्ड, जहाँ भगवान शालिग्रामको प्राप्त हुने त्यो पावन पवित्र क्षेत्र दामोदर कुण्डमा ऋषभदेव भगवान जानुभयो, के अरे भरतजी जानुभयो। पुलहा नाम गरेका ऋषिको आश्रम, पुलस्त्य आश्रम, दामोदर कुण्ड, गण्डकी नदी, यति पवित्र नि हजुर। भरतजी तपस्या साधना गर्न जानुभयो दामोदर कुण्डमा, किनभने यति पवित्र छ दामोदर कुण्ड, जहाँबाट काली गण्डकीको कोखबाट साक्षात् भगवान श्री हरि नारायण हिरण्यगर्भ शालिग्रामको रूपमा प्राकट्य हुनुभएको छ। दुनियाँमा कहीँ पाइँदैन हजुर यस्तो नदी जो सुनलाई गर्भमा लिएर हिँड्नेवाला भन्नुभयो नि। शालिग्रामको भित्र हिरण्यगर्भ, हिरण्य भनेको सुन, शालिग्रामभित्र सुनै सुन छ, त्यही भएर जसको नामै हो हिरण्यगर्भ। यस्तो पवित्र ठाउँ दामोदर कुण्डमा पुग्नु हो, यति महिमा छ। त्यही भएर त कलियुगको 5000 वर्षपछि सबै तीर्थस्थलहरू केही पनि रहँदैन, नाम मात्रै रहन्छन्। तीर्थमा कुनै देवी देवता रहँदैनन्, तर काली गण्डकी मात्रै त्यस्तो तीर्थ हो। कलियुगको 10,000 वर्षसम्म पनि काली गण्डकीको तीर्थको महिमा रहन्छ भनेछ। भन्नुभयो नि। नैमिषारण्य आदि गरेका क्षेत्रमा गएर, कुरुक्षेत्र आदिमा गएर हजारौंचोटि स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल सकृत भाय एकचोटि देवघाटमा गएर सुरुलुम्म डुबेर निक्ल्यो भने त्यसले चाहिँ जित्छ। भन्नुभयो नि, त्यति महिमा छ नि देवघाटको त। हजुर, हरि र हरको सङ्गम स्थल देवघाट। एकपट्टिबाट भगवान शिवजीको त्रिशूलले प्रहार गरेको त्रिशूली, अर्कोपट्टिबाट भगवान श्री नारायणलाई आफ्नो गर्भमा राखेर आएकी काली गण्डकी। गण्डकी नदी र त्रिशूली नदीको सङ्गम स्थल गण्डकी, जसले भगवान शालिग्रामलाई ल्याउनु भयो, हरिलाई ल्याउनु भयो। त्रिशूलीले जसलाई हरलाई ल्याउनु भयो, हर र हरिको क्षेत्र भएको हुनाले हरिहर क्षेत्र देवघाट। हरे धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु, देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। संसारै अँधेरो देवघाट नारायणी। तिरो र मेरो मरेपछि संसारै अँधेरो देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। मेरो भन्दैछौ भगतमा, मेरो भन्नु के छ र जगतमा, देवघाट नारायणी। भन्दैछौ भगतमा, मेरो भन्नु के छ र जगतमा, देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
को बाटो नहिना देवघाट नारायणी। मन पापी किन धर्म छोडी को बाटो नहिना देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन मात्रै कराने। जन मात्रै कराने, जन मात्रै कराने।
हरे बोले देवघर धामको। बोले भक्तवत्सल भगवानको। पावन पवित्र क्षेत्र हरिहर क्षेत्र दामोदर कुण्डमा गएर भरतजीले तपस्या गर्न लाग्नुभयो। सारा राज्यलाई परित्याग गरी छोडिदिनु भयो। दामोदर कुण्डमा गएर भरतजीले राज्य तपस्या गर्दै जानुभएको थियो। तपस्या गर्दै जाने क्रममा एक दिन भरतजीले यस्तो प्रकारको दृश्य देख्नुभयो। एउटा गर्भिणी मृगलाई बाघले लखड्दै रहेछ। त्यो बाघको भयले भाग्दै गरेको मृग जब गण्डकी नदीको तटमा पुग्यो, पारी जाउँ गण्डकी, बसौँ बाघ पछि पछि। त्यो बाघदेखि बच्नको लागि गण्डकी नदी तर्छु भनेर हाम फाल्न खोज्दा प्रसवकालको पीडाले गर्दा दुखी भएकी त्यो मृगले बच्चालाई जन्म दिएछ। त्यो मृग पारिपट्टि गएर मर्यो। काली गण्डकीले मृगको बच्चालाई बगाउन लाग्यो। दामोदर कुण्डमा गएर तपस्या गर्नेवाला भरतजीले पानीले बगाउँदै गरेको मृगको बच्चालाई देख्नुभयो। अब सारा संसार घर परिवार इष्ट मित्र त्यागेर गएका भरतजी धर्म गर्न गएको मान्छे त्यो मृगको बच्चालाई पानीमा डुबेर मर्न दिने कि निकालिदिने? धर्म के हो? त्यसलाई बचाउनु धर्म हो कि त्यसलाई बग्न दिनु धर्म हो त? बचाउनु धर्म हो भने आफ्ना जति सबै छोडेर गएको छ। मर्न दिनु धर्म हो भनेदेखि भक्ति गर्न गएको मान्छे, भगवत प्राप्ति गर्न गएको मान्छे सोचे हुँदैन मैले मर्न दिनलाई। गएर मृगको बच्चालाई पानीबाट बाहिर ल्याए। जाडोले कामेको छ, आमा छैन, टुहुरो मृगको बच्चा, सुकेका घाँस खोजेर ल्याएर आगो बाले। त्यही तातोले त्यो मृगको बच्चालाई तातो गराए। एकछिनपछि मृगको बच्चा उठ्यो, खान खोज्यो, आमा छैन, खुवाउने के? अब भरतजीले त्यो मृगको बच्चालाई आफू जस्तै आफूले पनि त्यो मृगले जस्तै गरी गएर हरियो हरियो घाँस पहिला आफू खाने अनि त्यो मृगको बच्चालाई सिकाउने। केही पनि होइन संसार भनेर गएको मान्छे कहाँ गएर अल्झियो? मृगको बच्चामा। त्यही भएर मर्ने बेलामा जे सम्झियो त्यही भएर जन्मन्छ भनेको। मर्ने बेलामा मोठमा लगेका मान्छेलाई, घिटी घिटी भएका मान्छेलाई, आज हो कि भोलि भएको मान्छेलाई के खानुहुन्छ, कस्तो छ सोध्ने होइन। नारायण भन्नु, नारायण सुनाउनु, बोल्न नसके कानमा गएर नारायण भनिदिनु। हामी कस्ता छौँ? बाटा ठम ठम हिँडिरहेछ, सन्चै छ अरे, भारी बोकेर हिँडेको छ, सन्चै छ, आरामै छ, खाना खाइरहेछ, के खा हो सोध्छौँ। हेर्नु त चौपट होइन, कस्तो आदत छ हाम्रो। खाइरहेको देखेको छ नि, के खा हो अरे, आनन्दले हिँडिरहेछ, कस्तो छ, सन्चै छ। एकजना मूर्ख रहेछ, अति मूर्ख, मूर्ख पनि महा अति मूर्ख, अति महामूर्ख, महामूर्ख बाटोमा हिँड्दै रहेछ। एकजनाले उखु खाइरहेको रहेछ, उखु गएर सोधेछ के खाएको, उखु खाइरहेछ देखेको छ नि, के खाएको अरे। अब उखु खाएको मान्छेलाई देखिरहेछ, उखु खाइरहेछ, के खा भन्दा रिस उठेन, तेरो आँखा फुटेछ, के खा देख्दैन, उखु खाएको कस्तो छ, के खा भनेर सोध्यो, उखु खाएको कस्तो छ भनेर सोध्छ, उखु कस्तो छ भने उखु गुलियो छ त सबैलाई थाहा हुन्छ नि, गुलियो छ।
ओहो, यति मिठो छ उखु, कति हो कति मिठो। अनि यो कहाँ फल्छ नि, यति मिठो उखु कहाँ फल्छ? हरेक चिज फल्नको लागि फुल फुल्नुपर्छ अनि फल्छ। तर उखु त्यस्तो चिज हो बिना फुलले नै फलिदिन्छ। उखुको फुल हुँदैन, तर कति मिठो हुन्छ। अनि सोधे त थाहा छैन उखुमा फुल फुल्दैन? अह, उखुमा नि फुल फुल्दैन? फुल्दैन नि। अनि फुलै नफुलिकन यति मिठो फल कसले बनायो? भगवानले। मूर्खले के भन्यो? ए भगवान पनि मूर्ख रहेछ। भगवानलाई खुब गाली गर्दो रहेछ हजुर। उखुमा फुल नफुलाएको भएर भगवानलाई गाली गर्यो। अलि जहाँ उता जाँदै थियो, अलि उता जाँदै थियो, एकजनाले, मूर्ख मान्छे न हो, भगवानले उखुमा फुल नफुलाएको कारणले गर्दा भगवानलाई खुब गाली गर्यो। त्यहाँबाट जाँदै थियो, जाँदा जाँदा अलि पर बाटोमा हिँड्दै गर्दा एकजना दिदीले, एकजनाले सुनको चन्द्रमा बनाएर लगाएर हिँडेको रहेछ। अनि त्यो दिउँसोको घामले शिरमा लगाएको चन्द्रमा टल टल टलेकेछ। सोचेछ कति राम्रो फुल, त्यो पनि टाउकोमा फुलेको छ नि त। गएर सुँघ्न थालेछ। सोधिन् के गर्न आएको? हजुरको टाउकोमा कति राम्रो फुल फुलेको रहेछ, बासना कस्तो छ भनेर सुँघ्न आएको। ए मूर्ख, यो फुल होइन, के हो? चन्द्रमा हो। खै खै सुँघो, बासना कस्तो छ? सुनको हो, सुनमा बासना हुँदैन, हुँदैन। हेर भगवानको बुद्धि, यति राम्रो सुनमा सुगन्ध दिएको भए कस्तो हुन्थ्यो। बुद्धि नभएको भगवान त्यहाँबाट नै गएछ। खुब गाली गर्यो। अलि पर जाँदै थियो, तरकारी बारीमा पुगेछ। तरकारी बारीमा, फर्सीको बारीमा पुगेछ। सानो सानो फर्सीको बोटमा लहरामा यति ठुलो ठुलो फर्सी फल्या छ। हेर यो भगवानको बुद्धि, यति सानो फर्सीको लहरामा यति ठुलो ठुलो फल। बुद्धि भएको भगवान हो र यो लहरोलाई यसो मासतिर लग्दियो फर्सीको बोटलाई भने त्यो फर्सीको फल धान्न सक्छ त बोटले? सक्दैन। त्यही भएर बुद्धि नभएको भगवान। त्यहाँबाट जाँदै थियो, भगवानलाई सरापेर पुगेछ एउटा ठुलो पिपलको बोट मुनि। पिपलको फेदमा गएर सुत्यो, बस्यो। सुत्न मन लागेछ, यसरी सुत्यो। मासतिर हेरेको त ठुलो पिपलको रुखमा चनाको दाना जत्रो फल्या छ। फेरि भगवानलाई गाली गर्यो, हेर यो भगवानको बुद्धि, त्यति सानो फर्सीको लहरोमा चाहिँ यति ठुलो फर्सी, यति ठुलो पिपलको बोटमा चाहिँ चनाको दाना जत्रो फल। बुद्धि भएको भगवान भए त्यो फर्सी जत्रो चाहिँ यहाँ फल्नु पर्थ्यो, यो चाहिँ त्यहाँ गएर फल्नु पर्थ्यो। भगवानको बुद्धि छैन। खूब गाली गर्यो, सुत्यो। अनि निदा आएछ। त्यही निदाको बेलामा पिपलको रुख त ठुलो थियो, कागले आएर त्यो पाकेको सिप के भन्छ त्यो पिपलको दाना खान खोज्दा एउटा दानो माथिबाट झरेछ। सुतेको मान्छेको निधारमा आएर पिपलको दानाले लागेको त यति दुखेछ नि हजुर, झल्यास बिउज्यो। मलाई कसले ढुङ्गाले हान्यो? झल्यास बिउज्यो, मान्छे त छैन, कसले हान्यो त भन्दा यसो हेर कोही छैन, यसो हेरेको त पिपलको दानो। त्यति माथिबाट पिपलको दाना खसेर लाग्दा त यति दोष दुख्दो रहेछ भने यदि भगवानले त्यो फर्सीको जत्रो फल यहाँ फलाइदिएर अहिले झरेर मलाई लागेको भए मेरो के हालत हुन्थ्यो होला। त्यसकारणले भगवान संसारमा मूर्ख त म रहेछु, हजुर होइन। जे गर्नुहुन्छ हजुरले राम्रै गर्नुहुन्छ। भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। संसारमा बेठिक त हामी मात्रै हो हजुर। भरतजीले त्यही मृगको चिन्तन गर्न लाग्यो। मृगको चिन्तन गर्दै जाने क्रममा एक दिन मृगले छोडेर गयो। भरतजीले त्यही मृगको बच्चालाई खोज्दै खोज्दै जाने क्रममा भरतजीले पाउनु भएन। अन्तिममा त्यही मृगको बच्चाको ध्यान गर्दै प्राण त्यागेको हुनाले काली गण्डकीमा पुनः फेरि मृगै भएर जन्मनुभयो। देख्नुभयो, राम्रो कर्म गर्न सकेन भनेदेखि मान्छे कहाँ पुग्यो? मृग बनेन। अब थाहा छ, हिजो म चक्रवर्ती सम्राट थिएँ, भरत थिएँ, आज आफैले गरेको कर्मले मृग भएर जन्मे। अब सोचे भरतजीले हरियो घाँस पनि खान्न, किन? हरियो घाँसमा पनि हरिको बास छ भन्नुभयो नि। हरियो घाँसमा पनि हरिको बास छ। अब हरियोमा त हरिको बास छ भने अरू के केमा बास होला हरिको भन्नु त? सुकेको घाँस खाएर भरतले मृग स्वरूप धारण गरेका भरतले मृगको रूपलाई पनि परित्याग गरेर तेस्रो जन्ममा अङ्गिरस नाम गरेका गोत्रीय ब्राह्मणका घरमा गएर भरतजी जन्मनुभयो। बडा ज्ञानी छोरो जन्मियो भनेको भनेकै नमान्ने छोरा जन्मियो। बाबाले भन्नुभयो कस्तो नै छोरो जन्मियो भनेको सोचेको थिएँ, त त महामूर्ख जड जस्तो जन्मिछस्, त्यस कारणले तेरो नाम जड भरत, जड भरत राखिदिनु भयो। साँच्चै जड जस्तै थिए। दुःख के हो, सुख के हो, आनन्द के हो, खुसी के हो, पीडा के हो, भय के हो, अगाउनु के हो, भोक के हो, माया के हो, रिस के हो, केही पनि थाहा थिएन। सम्मै पुरै माया ममता स्नेह काहीँ कतै केही छँदै छैन। यस्तो प्रकारको सन्तान जन्मियो भरतजी। बाबाले नाम राखिदिनु भयो जड भरत। त्यति नै बेला जड भरतलाई बीचमा धेरै दुःख कष्टहरू आइपरेका छन्। भगवतीले रक्षा गरेको कथा छ। जगतजननी भुवनेश्वरले रक्षा गर्नुभयो, भिडदेखि बचाउनुभयो। सिन्धु सौभरिस नाम गरेका देशका राजा रहुगण गङ्गा सागरमा कपिल मुनिको दर्शन गर्न जान आउँदा चारजना डोलेले बोकेको डोलीमा आएका थिए। चारजना मध्येमा एकजना बिमारी भए, डोली बोक्नेवाला भएन। तिनी भरतजीलाई लगेर डोली बोकाए। ब्रह्मज्ञानी भरतजीले आज रघुगण राजाको डोली बोक्नुभयो। जय जगदीश्वर जय अविनाशे, जय जय भगवान करुणा राशे। शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा शिव संसार। जल चल थल चर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा। सारा संसारमा जति जीवात्मा छन् सबै ईश्वरै देख्छन् उनीहरू। ब्रह्ममय संसार देख्नेवाला भरतजी कमिलो देखे भनेदेखि मेरो खुट्टाले कुल्चेर एउटा कमिलो पनि मर्न हुँदैन। हेर्नुहोस् त, कति शुद्ध भाव छ, कति पवित्र भाव छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो।
मेरो पैतालाले किरै नमरोस्,
मेरो पैतालाले किरै नमरो।
राम्रै आँखामा फुल्छ राम्रै संसार,
काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
टह टह जुन देखो मध्य रातैमा,
टह टह जुन देखो कालो रातैमा।
जीवन साथी चुनौमा सुख पातैमा,
जीवन सङ्गी चुनौमा सुख पातैमा।
राम्रो आँखामा फुल्छ राम्रै संसार,
काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
काँडाको आँखामा काँडै संसार।
आँखामा काँडै संसार। गोविन्द भगवानको। बोले भक्तवत्सल भगवानको। भरतजीले हरेक जीव जीवात्मामा ईश्वर देख्नुहुन्थ्यो हजुर। जब कमिला देख्नुहुन्थ्यो नि भरतजी उफ्रनुहुन्थ्यो। अब डोलीमा बस्नेवाला, डोली बोक्नेवाला मान्छे उफ्र्यो भने कस्तो हुन्छ होला डोलीमा बस्दा। सिन्धु सोभरिस नाम गरेका देशका राजा रहुगणले भरतजीलाई गाली गर्न लाग्नुभयो, को हो यो डोली बोक्ने यस्तो? अरू तीनजना भन्छन् सरकार हामी त ठिकै छौँ, यो अहिले नयाँ आएको डोले कहिले पछाडि हट्छ कहिले अगाडि जान्छ, सारा गल्ती गर्ने यही हो। रघुगण राजाले भन्न लागे दण्ड दिउँ, दण्ड दिन्छु भन्दा पनि वास्तै छैन हजुर, डोली बिसाऊ भने डोली बिसाए। रघुगण नाम गरेका राजाले, रघुगण राजाले भरतजीलाई दण्ड दिन लाग्नु, तिमीलाई के गरौँ म? भरतजी भन्नुहुन्छ राजन दण्ड किन दिन्छौ मलाई? बरु म एउटा प्रश्न गर्छु राजन, गहुँ पिँधेर मैदा बनाउँछौ, मैदा पिँधेर आँटा बनाउँछौ, नै गहुँ पिँधेर आँटा बनाउँछौ, आँटा पिँधेर मैदा बनाउँछौ, लो भन मैदालाई पिँधेर तिमी के बनाउँछौ? रघुगण राजाले सुन्ने बित्तिकै बडा चकित भए, को हजुर? गहुँलाई पिँध्यो भनेदेखि आँटा भन्छ, आँटालाई पिँध्यो भने मैदा भन्छ, तर गहुँको सबैभन्दा मसिनो कण हो मैदा, त्योभन्दा पिन्न सकिँदैन। भरत त्यही भन्नुहुन्छ रघुगण राजालाई, गहुँ पिँधेर आँटा, आँटा पिँधेर मैदा बनाउँछौ, भन मैदालाई पिँधेर के गर्छौ? अर्थात् मलाई सजाय दिएर के गर्छौ? सजाय त त्यसलाई दिनु जसले जीवनमा सजाय पाएको छैन, भोगेको छैन। म जीवनभर दण्डित भएकोलाई के दण्ड दिन्छ? रघुगण राम गरेका राजाले भन्नुहुन्छ, नाहं विशङ्के सुरराम प्रजा त्रक्षशूलान्नायमस्य दण्डा नान्यर्कसोमा नीलवित्त पात्रा शङ्के भृशं ब्रह्मकुला बनाना। म भगवान शिवजीको त्रिशूलले डराउँदिन, भगवान नारायणको चक्रले डराउँदिन, राजा इन्द्रको वज्रले डराउँदिन, तर ब्राह्मणदेखि म डराउँछु। हजुरको परिचय दिनुहोस्। रौगण नाम गरेका राजालाई भरतजी भन्नुहुन्छ, अहं पुरा भरत नाम राजा। तिमी आज एउटा सानो देशको राजा, म कुनै बेलामा यो सारा भारतवर्षको चक्रवर्ती सम्राट राजा। मेरो राज्य सुन्थ्यौ कति थियो? उत्तरमा वसुधारा नदीदेखि दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्डदेखि पश्चिममा सोभियत सङ्घ रसिया, यति मेरो राज्य। यो सारा राज्यको अधिपति भएर नि मैले छोडिदिएँ। दामोदर कुण्डमा गएर एउटा मृगको बच्चाको कारणले मृग भएर जन्मे र अहिले मृग रूपलाई परित्याग गरेर ब्राह्मणको छोरा भएर जन्मिएको छु। हेर, अर्कालाई दुःख दिएर कष्ट दिएर, अर्कालाई कष्ट दिएर कहिल्यै पनि ज्ञान हासिल हुँदैन। भन्नुभयो नि, अर्कालाई दुःख कष्ट दिएर कहिले ज्ञान हासिल हुँदैन, अर्कालाई दुःख कष्ट दिएर धर्म हुँदैन। म पाथी भएर गयौँ अस्ति, हामीले देख्यौँ, बडा विचित्र लाग्यो। त्यही भएर हेर्नु, जे कुरा नि उमेरमै हुन्छ राम्रो, बुढो भएपछि हुँदैन है, उमेरमै हो सबै चिज। चङ्गा चित्त छँदै उमेर रहँदै, वर्ग छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै, पैसा छँदै हातमा। गुणरत्नमालामा जगन्नाथ गुरुगाई लेख्नुहुन्छ, हरेक चिज उमेरमा हो रे हजुर। यो मन चङ्गा जस्तै आकाशमा उडेको बेलामा चङ्गा चित्त छँदै उमेर रहँदै, वर्ग छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै, पैसा छँदै हातमा। रोग नलाग्दै हातमा पैसा हुँदै तीर्थ व्रत धर्म कर्म सारा भ्याउनु। देखियो त्यहाँ कसैले बिचरा बोकाएर जानुभयो, कोही बिचरा कति, मलाई त सबले तानेर लगेका साथीहरूले। हामी नहिँड्ने मान्छे बडा गाह्रो हुँदो रहेछ भन्नुभयो नि। हरेक चिज उमेरमा गर्नुपर्ने रहेछ नि हजुर। भरतजीले त्यही भन्नुभयो, हेर, अर्कालाई दुःख दिएर कष्ट दिएर भारी बोकाएर गएर धर्म हुँदैन, धर्म गर्न त आफैले कर्म गर्नुपर्छ। हेर नाम गरेका राजा, तिमीले गलती गर्यौ। चारजना डोलेले बोकेर कहाँ जान लागेको भन्दा कपिल मुनिको दर्शन गर्न, गङ्गा सागरमा किन भन्दा ब्रह्म ज्ञान हासिल गर्न। आफैले ब्रह्म नजान्नेले अर्कालाई के ब्रह्मको ज्ञान सिकाउँछौ? त्यस कारणले राजन तिमीले गलती गर्यौ। भवाटवीको सारा वर्णन बताउनु भयो। सुखदेव स्वामीसँग राजा परीक्षितले सरस्वती नाम गरेको नदीको तटमा आज्ञा गर्नुहुन्छ, प्रभु अब हजुरले मलाई भरतवंशी राजाको कथाहरू सारा बताउनु भयो, अब खगोल र भूगोल सम्बन्धी कथा बताउनुहोस्। खगोल भनेको आकाशीय पिण्ड, भूगोल भनेको पृथ्वी सम्बन्धी। आकाशीय सम्बन्धी हिजो मैले भने नि हजुरहरूलाई, जहाँसम्म अक्सिजनको लेभल छ, जहाँसम्म अक्सिजन पुगेको छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ। जहाँसम्म चरा उडेर जान सक्छ त्यहाँसम्मको भागलाई पृथ्वी भनिन्छ है। त्योभन्दा माथिको भागलाई अन्तरिक्ष भनिन्छ। अन्तरिक्षमा विशेष गरेर पृथ्वीमा झुन्डेर विष खाएर हम्फालेर सर्पले टोकेर एक्सिडेन्ट परेर मर्नेवालाको आत्मा गएर बसेको हुन्छ अन्तरिक्षमा। पृथ्वीदेखि 33 करोड योजनमाथि भगवान सूर्य, सूर्यभन्दा तल चन्द्रमा, चन्द्रमाभन्दा तल मङ्गल, सूर्यभन्दा माथि बुध आदि ग्रहका ग्रह। यो भयो आकाशीय पिण्ड। भूगोल सम्बन्धी अब पृथ्वीभन्दा तलतिर सात लोकहरू छन्, अतल वितल सुतल तलातल महातल रसातल पाताल। हामी हेर्नु त सात लोक छ योभन्दा मुनि। राजाले भन्नुभयो, प्रभु सबै त सुने, तर मान्छे मरेर जाने ठाउँ कहाँ हो त्यो चाहिँ मैले सुनिनँ, कहाँ जाने हो यो पनि बताउनुहोस्। सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्नुहुन्छ, राजन चिन्ता नगर, मान्छे मरेर जानको लागि दक्षिणपट्टि साइडमा 79,000 योजनमाथि 84 लाख प्रकारका नरकहरू छन्। ती 84 लाख प्रकारका नरकहरूमा विशेष गरेर 84 प्रकारका नरकहरूमा विशेष गरेर मान्छेले आफूले गरेको कर्म अनुसार भोग्नुपर्नेवाला नरकहरू छन्, जो अत्यन्तै दुःखदायी र कष्टकारी नरकहरू छन्, जसमा 28वटा नरकहरू छन्। ती अत्यन्तै दुःखदायी कष्टकारी छन्, जसलाई अन्धताम्रिस, रौरव, महारौरव आदि गरेका नरकहरू भनिन्छ। त्यो अन्धताम्रिस, रौरव, महारौरव, कुम्बिपाक आदि गरेका नरकहरू छन्। ती नरक ज्यादै कष्टकारी र दुःखदायी छन्। राजन, के के छन् त? मान्छेलाई काठलाई आरोले चिर्छन् नि, काठ चिरेर फलेक निकाल्छन् नि, त्यसै गरी मान्छे चिर्छन् रे हजुर, कर्म अनुसारको। तातो ठुलो कराईमा तेल भकभक बनाएर लगाएर हामीलाई पनि उसिन्छन् रे। त्यस्तो पनि कुम्बिपाक नाम गरेको नरक भन्नुभयो नि। त्यही भएर यो चिजदेखि सब अलग रहो। उहाँ गएर भगभग हुनुभन्दा यहीँ भगभग छोडिदिउँ न। ए मान्छे फ्राई भन्छ, के भन्छ, सेकुवा भन्छ, भुटन भन्छ, नखानुपर्छ, नखाए नि थाहा हुन्छ, सुन्छ नि, मटन खान जाने रे, भुटन खान जाने रे, सेकुवा खान जाने रे, यहाँ खान्छन्, उहाँ लगेर उसैलाई सेकुवा बनाउँछ, अलि थाहा हुन्छ। अब हामी यहाँ मटन नि छैन, भुटन नि छैन, सेकुवा नि छैन, हामीलाई आनन्दै छ हजुर, हामीलाई कोही डरै छैन, हामीलाई पीडै छैन। मर्ने हो थाहा छ, तर त्यसपछि भोग्ने हामीलाई केही मतलबै छैन। जे काम गरेछ फल त्यही पाउँछ नि हजुर, होइन? हामीले जे गर्छौँ त्यही पाउने होइन। हजुरहरूले यहाँ अहिले ऊ अदुवा रोप्नु भएको रहेछ नि त बारीमा, होइन? अदुवा रोपे होइन त्यहाँ। अब कहिले खन्ने अदुवा, कहिले निकाल्ने? मक्सिर, कार्तिक मक्सिरमा। ल अहिले अदुवा रोपेर पो त मक्सिरमा अदुवा खनिन्छ त। अहिले अदुवा नरोपिकन पाइन्छ हो। अहिले हामीले जस्तो कर्म गर्छौँ, हामीले भुटन खाए भुटनै बनाउँछ, मटन खाए मटनै बनाउँछ, जे खाए त्यही बनाउँछ कि हजुर त्यहाँ, त्यस्तो चिज हो। त्यही भएर सकिन्छ भने शाकाहारी बनाऊ, यति मैले भन्न खोजेको हजुरहरूलाई, भन्नुभयो नि। सकिन्छ शाकाहारी बनाऊ, माछा मासु खान हुँदैन। स्वास्थ्यको लागि पनि यति खराब छ नि माछा मासु। कोही हुन्छन् कि ए माछा मासु नखाइकन त के खाना खाँदैन, कोही मान्छे यस्ता नि हुन्छन् हजुर, कसैको पार्टीमा गयो नि हजुर, माछा मासु छैन भने त्यो भित्र पस्दै पस्दैन, पार्टी नै खाँदैनन्, त्यस्ता नि हुन्छन्। अहिले पार्टीमा गएर माछा मासु नखाने नभए फर्कनेवाला पछि आफ्नै पार्टी बनाउँछ नि हुन्छ के होइन, आफ्नै पार्टी बनाइदिन्छ त, त्यही भएर हुँदैन। हेर्नु त, सिकारेको झम्टा तन बिच परेथ्यो जवानी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता। दुवै भाले पोथे हर बखत पालो गरी गरे, लगे दिन्थ्यौ चारा विकल बचराको मुखभरे। एउटा चराको त यस्तो बिलौना छ भने हामी त मान्छे हौँ नि। त्यही भएर सकिन्छ भनेदेखि हत्या हिंसा छोडिदिउँ, दया माया छाडे मनुज तिमी हिंसातिर झुक्यौ। म मर्ने छु मर्छु तर तिमी नराम्रोसित चुक्यौ। हामी दिनदिनै चुकेका छौँ, हुँदैन है हजुर। सकिन्छ भने यी काम छोडिदिउँ, शुद्ध बनाऊ, शाकाहारी बनाऊ। हेर्नु त, खै त हामी खाँदैनौँ त, के कमी छ त नि? खाने र नखानेमा के कमी छ? के छ? हामीले खाँदैनौँ। राजाले आज्ञा गरौँ, भगवान मैले त जीवनमा कहिले पनि राम्रो कर्म गरिन, सत्कर्म गर्न सकिनँ भनेपछि 84 लाख प्रकारका नरकमा कुन कुन नरकमा पुग्ने भई भनेर अहिले प्रश्न गर्दा श्री शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवतको पञ्चम स्कन्धको 26औं अध्यायको कथालाई समाप्त गरी अहिले श्रीमद् भागवतको षष्ठ स्कन्धमा अजामिल पाख्यानको कथा बताइबक्सनुभयो। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो
नमः। बोले गोविन्द भगवानको। अब श्रीमद् भागवतको षष्ठ स्कन्ध अजामिल नाम गरेको ब्राह्मणको पाख्यान बताउनु भएको छ है। अजामिलले जीवनमा कहिले भगवानको भक्ति गरेन, तर भनेको छ सकृन्मना कृष्ण पदारविन्दयो निवेशितं तद् गुणरागैरिह न ते यमं पाशवृता सतद्भटा स्वप्नेपि पश्यन्ति हि चीर्ण निष्कृता। जसले जीवनमा सकृन मनः कृष्ण पदारविन्दयो एकचोटि मात्रै भगवान श्री कृष्णको चरणारविन्दको ध्यान गर्छ भने त्यसले जीवनमा सपनामा पनि यमराजका दूतहरू देख्नु पर्दैन। भन्नुभयो नि, किन? कृष्णेति मंगलम नाम यस्य वाच प्रवृत्तये भस्मी भवन्ति भूतानां महापातक कोटय। जसले भगवान कृष्णको नाम लिन्छ उसका सारा पापहरू नाश भएर जान्छ। अजामिल नाम गरेका ब्राह्मणले जीवनमा भगवानको भक्ति गरेनन्, अन्तिममा गएर छोराको नाम नारायण राखिदिए। मर्ने बेलामा दूरे कृणनकासक्तं पुत्रं नारायणाभयं प्लावितेन सरोचैरा जुहावाकुलेन्द्रिय। मर्ने बेलामा अजामिल नाम गरेको ब्राह्मणले नारायणलाई बोलाएको हो, छोरोलाई बोलाउँदा पनि नारायण भगवानको नाम लिएको फल प्राप्त भएर वैकुण्ठ गएका थिए। हरे नारायण नारायण भज पराणी,
नारायण नारायण भज परानी।
यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी। यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो शरीर मरेपछि हुन्छ खरानी,
शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो शरीर मरेपछि हुन्छ खरानी,
यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो शरीर मरेपछि हुन्छ खरानी,
यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी।
अजामिल नाम गरेका ब्राह्मण जसले जीवनभर भगवानको भक्ति नगरेर भगवानको नाम नलिएर पनि अन्तिममा गएर छोराको नाम नारायण राखेर मुक्ति भए। अब अहिले कसले राख्ने छोराछोरीको नाम नारायण, सीता कसले राख्ने? बाउको नामको अक्षर एउटा, आमाको नामको अक्षर एउटा। बाउको एउटा नाम चाहियो, आमाको एउटा नाम चाहियो। बाउको एउटा अक्षर आमाको एउटा अक्षर मिलाउँदा कस्तो बन्ला? खिचडी जस्तो नाम भनेन। जस्तै आमा सीता राम, आमाको नाम सीता, बाबाको नाम राम भए रनी चाहियो, शनि चाहियो, र र सबाट के नाम ल्याउने? अब ज्योतिषीले राखेको नामले हुन्छ त? हुँदैन। अनि कसले राख्छ पहिलाको जस्तो सीता, गीता, हरि, कृष्ण, राम नाम राख्छन् र? अजामिलले जीवनभर भगवानको भक्ति गरेन, तर अन्तिममा छोराको नाम नारायण राखेर नारायणलाई बोलाउँदा पनि भगवानको नाम दिएको फल प्राप्त गरेर वैकुण्ठ गयो। राजा इन्द्रले देवगुरु बृहस्पतिको अपमान गर्नुभयो। गुरुले विचार गर्नुभयो, राजामा घमण्ड पैदा भयो। राजा इन्द्रले गुरुको अपमान गरेको हुनाले गुरुले राजा इन्द्रलाई परित्याग गरिदिनुभयो। गुरुको अनुपस्थितिमा राजा इन्द्रले स्वर्गमा त्वष्टा नाम गरेका ऋषिका छोरा विश्वरूपलाई ल्याएर गुरु बनाउनु भयो। ती विश्वरूपका तीनटा टाउका थिए, शिर थिए, त्यही भएर जसको नाम हो त्रिशिरा है, त्रिशिरा। त्वष्टाका छोरा विश्वरूपले तीनटा शिर थिए, त्रिशिरा भनिन्थ्यो। एउटा शिरले वेद पढ्थे, अर्को शिरले भोजन ग्रहण गर्थे, अर्को शिरले तिनीले मामा घरमा गएको बेलामा मदिरा पान गर्थे। कारण त्वष्टाका छोरा विश्वरूप दैत्यका भान्जा हुन्, भन्नुभयो नि। दैत्यको भान्जा भएको हुनाले घरमा खानु नपाएको चिज मामा घर गएर खान्थे। मामाहरू त खान्थे, भन्नुभयो नि, मामाहरूले खाने, त्यही भएर ल भान्जा खाऊ भनेपछि एक मुखले मदिरा पान गरे, एक मुखले वेद पढे, एक मुखले अन्न ग्रहण गरे। त्रिशिरा, बडा विद्वान, ठुला ज्ञानी। त्यस्ता ज्ञानीलाई ल्याएर स्वर्गमा राजा इन्द्रले गुरु बनाउनु भयो। इन्द्रले भने, गुरुदेव हजुरले मलाई सबै कुराबाट परिपूर्ण गराइदिनु, मैले काहीँ गएर हार्न नपरोस्, त्यस्तो ज्ञान दिनु। त्वष्टाका छोरा विश्वरूपले राजा इन्द्रलाई नारायण कवचको ज्ञान बताउनु भयो। राजन ल सुन, म तिमीलाई नारायण कवचको ज्ञान बताउँछु। जलेश माम रक्षतु मस्य मूर्ति यदुर्गणेभ्यो वरुणस्य पासा स्थलेषु माया बटुवामनो व्यात् त्रिविक्रमखे बतु विश्वरूपः। जलमा, स्थलमा, आकाशमा हिँड्दा डुल्दा कुनै पनि अवस्थामा तिमीलाई कुनै दुःख कष्ट नहोस्। पानीमा जाँदा, आकाशमा उड्दा, प्रवासमा जाँदा, वनमा जाँदा, बिहानको समयमा, दिउँसोको समयमा, बेलुकीको साँझ पख, रात्रिको समयमा, हर कुनै समयमा पनि भगवानले तिम्रो रक्षा गर्नुहुनेछ है। यसरी भगवान श्री नारायणद्वारा परिपूर्ण भएको नारायण कवचको ज्ञान दिनुभयो विश्वरूपले राजा इन्द्रलाई। अब राजा इन्द्रले विचार गरे, गुरुबाट सम्पूर्ण कुराहरू प्राप्त भइहाल्यो, अब मलाई यस्ता गुरु किन चाहियो? त्वष्टाका छोरा विश्वरूपलाई राजा इन्द्रले मारिदिनु भयो। विश्वरूपलाई राजा इन्द्रले मारिदिए। राजा इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो। ब्रह्महत्या पापले लुकेर बसेका राजा इन्द्रको ब्रह्महत्या चार भागमा विभाजन भयो। राजा इन्द्रको ब्रह्महत्या चार भाग लाग्यो। तेषां निर्यास रूपेण ब्रह्महत्या प्रवृत्तये। राजा इन्द्रलाई ब्रह्महत्या पाप लाग्यो। त्यो ब्रह्महत्या पापलाई चार भागमा विभाजन गरेर पृथ्वी, जल, वृक्ष र स्त्री जातिले बाँडेर लिए। चार भागमा विभाजन गरेर एक एक भागलाई धारण गरे। पृथ्वीले एक भाग ब्रह्महत्यालाई धारण गर्नुभयो, जलले एक भाग ब्रह्महत्यालाई धारण गरे, वृक्षले एक भागलाई धारण गरेर त्रिजातिले एक भाग ब्रह्महत्यालाई धारण गरे। राजा इन्द्र ब्रह्महत्यादेखि छुटकारा पाउनुभयो। र अहिले त्वष्टा नाम गरेका ऋषिले विचार गर्नुभयो, राजा इन्द्रले मेरो छोरालाई मारिदिए विश्वरूपलाई, राजा इन्द्रलाई मार्नेवाला छोराको पैदा गर्छु भनेर यज्ञ गरे त्वष्टा ऋषिले। यज्ञ गर्दै जाँदा यज्ञ उल्टो भएछ।
राजा इन्द्रलाई मार्ने छोरा जन्मियोस् भनेर यज्ञ गरेको त राजा इन्द्रले मार्नेवाला छोरा जन्मियो, जसको नाम हो विश्वरूप, के अरे जसको नाम हो वृत्तासुर। वृत्तासुरको पैदा भयो। राजा इन्द्र र वृत्तासुर नाम गरेको दैत्यको बीचमा घमासान युद्ध भयो। राजा इन्द्रले अमोघ नाम गरेको वज्र प्रहार गरेर वृत्तासुर नाम गरेको दैत्यलाई मारिदिनु भयो। मारिदिए राजा इन्द्रले। वृत्तासुरलाई मारेपछि वृत्तासुर नाम गरेको दैत्यको आत्मा गएर भगवानमा मिलन भयो, मेल भयो। राजा इन्द्रले जब दैत्य वृत्तासुरलाई मार्न लाग्नु भएको थियो त्यति बेला राजा इन्द्रले विश्वासघात गरेर वृत्तासुरलाई प्रहार गरेका थिए। त्यही भएर गरुड पुराणमा नै कथा आउँछ, हेर्नु, विश्वासघात गर्नु हुँदैन भन्छ है। पंक्ति भेद गर्नु हुँदैन, खाने बेलामा पंक्ति भेद गर्न हुँदैन, विश्वासघात गर्न हुँदैन। पंक्ति भेद भने थाहा छ? पंक्ति भेद भनेको सँगै खान बसेको छ, कसैलाई धेरै कसैलाई थोरै, कसैलाई मिठो कसैलाई नमिठो, त्यो पनि गर्नु हुँदैन। पुग्छ सबैलाई बराबरी दिने, पुग्दैन भनेदेखि जति पुग्छ त्यति खाने। राजा इन्द्रले अहिले विश्वासघात गरेर त्वष्टाका छोरा विश्वरूपलाई मारिदिए। तब राजा इन्द्रले त्वष्टाका छोरा विश्वरूपलाई मारिदिए, ब्रह्महत्या पाप लाग्यो। ब्रह्महत्या पापले राजा इन्द्रले छुटकारा पाए। त्यति नै बेला त्वष्टाले यज्ञ गरेर छोरा जन्मियो वृत्तासुर। राजा इन्द्रले वृत्तासुरलाई पनि मारिदिनु भयो, सबैलाई मारिदिए। वृत्तासुरको आत्मा गएर जब राजा इन्द्रले मारेपछि भगवानमा लीन भयो, राजाले सोधे, प्रभु यस्तो दैत्य पनि कसरी भगवत भक्ति भयो, यो को हो भन्दा चित्रकेतु नाम गरेको राजा। यो वृत्तासुर नाम गरेको दैत्य पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा। चित्रकेतु नाम गरेको राजाका हजारवटा पत्नी थिए, तैपनि सन्तान भएनन्। हजारवटा पत्नी थिए, सन्तान भएनन्। विशेष गरेर यदि शरीरमा कुनै कमी छैन भने, शरीरको कारणले सन्तान जन्मिएको होइन, सन्तान नभएको होइन भने विशेष गरेर पितृदोषको कारणले पनि बाधा हुन्छ हजुर, सन्तान अवरोध हुन्छ है। भगवानको दोषले, भगवत दोषले भन्दा पितृदोषले बढी हानि गर्छ। पितृदोषको कारणले पनि हुन सक्छ। त्यस्तो हो भने यदि पितृदोषले सन्तान नजन्मिएको हो भने हरिवंश कथा श्रवण गर्नु, श्रीमद् भागवत के अरे शिवजीको आराधना गर्नु है, अनि गणेश मंगल चौथीको व्रत बस्नु, गणेश पुराण सुन्नु, सकिन्छ भने 21वटा मंगल चौथीको व्रत बस्नु, गणेश पुराण सुन्नु, हरिवंश सुन्नु, शिवजीको आराधना गर्नु, गोपाल सहस्रनाम पढ्नु, यति गर्यो भनेदेखि यदि पितृको दोषको कारणले सन्तान नभएको हो भने सन्तान जन्मन्छ। चित्रकेतु नाम गरेका राजाका घरमा हजारवटी पत्नी थिए, सन्तान जन्मिएन। राजा चित्रकेतु मर्न भनेर जाँदा अङ्गिरसा नाम गरेका ऋषिले फल दिनुभयो, भन्नुभयो यो लगेर जुन रानीलाई खुवाउनु छ खुवाइदिनु, सन्तान जन्मन्छ। चित्रकेतु नाम गरेका राजाले ल्याएर जेठी रानीलाई फल खान दिनुभयो। जेठी रानीले फल खानु भएको थियो, 10 महिना पूर्ण भयो, छोरा जन्मियो। कति आनन्द थियो, कति उमङ्ग थियो। छोरो हुर्कँदै गयो, बढ्दै गयो। जब छोरो ठुलो भयो, बाबा बाबा भन्ने भयो, आमा आमा भन्ने भयो। त्यति नै बेलाहरू 999 रानीले सोचे, हाम्रो लागि त छोरा हुनु र नहुनु के छ र, यो छोरो हुर्कँदै जान्छ, ठुलो हुन्छ, आमाले के के कुरा लाउँछन्, बाउले के के कुरा लाउँछ, अनि आमाको कुरा सुनेर बाबाको कुरा सुनेर हामीलाई दरबारबाट निकालिदिन्छन्, हाम्रो लागि हुनु र नहुनु केही पनि भएन, छोडिदिए, के गर्ने त। 999वटा रानीहरूमा मिलेर चित्रकेतु नाम गरेको राजाको छोरालाई मार्ने निर्णय गरे। कसरी मार्ने? दुधमा विष मिलाएर खुवाइदिउँ, छोरो मरिहाल्छ। त्यही गरे। आमाले खाना खुवाएर लगेर पलनामा सुताएको छोरालाई छोरो निदाएपछि जब आमा घरको कार्यमा लाग्नुभयो, त्यही मौका पारेर 999ले गएर छोरालाई विष खुवाएर मारिदिए। एकछिनपछि गएर हेर्दा त छोरो मरिरहेछ। आमा रुन लाग्नुभयो, आमा सँगसँगै अरू सारा रुन लागे। दरबारमा रानीहरू रोएको कुरा जङ्गलमा राजाले थाहा पाउनुभयो। हतार हतार घर दरबार आउँदा त छोरा मरिरहेको छ, सारा रोइरहेका छन्। चित्रकेतु नाम गरेको राजाले छोरालाई काखमा राखेर भन्न लाग्यो, बाबु कसले मार्यो तिमीलाई, कसले यो कर्म गर्यो भन छोरा। उठ त छोरा, एकचोटि उठ, हेर तिम्रो बाबाले तिमीलाई बोलाइरहेको छ, आमाले बोलाइरहेकै छन्। मरेको छोरालाई काखमा राखेर यति धेरै रोइने हजुर। त्यही भएर आमाहरूको लागि संसारको सबैभन्दा ठुलो पीडा भनेको सन्तान गुमाउन पर्यो भने हजुर, भन्नुभयो नि, छोराछोरीलाई गुमाउन पर्यो भने त्योभन्दा ठुलो पीडा आमाको लागि केही हुँदैन। आमाको लागि जीवनभर बाँचुन्जेलसम्मको लागि हो कि हजुर त्यो पीडा भनेको। एउटा सन्तान गुम्यो भने त्यति धेरै माया गर्छन् आमाहरूले। चित्रकेतु नाम गरेको राजा यति रोए यति रोए, बाबु उठ न छोरा, म कतैबाट आउँदा तिमीले के ल्याइदिनु भएको छ बाबा भन्थ्यो, मेरो खल्तीमा गएर हात हालेर के ल्याइदिनु भएको छ भन्थ्यो, मैले केही ल्याइदिनँ भने किन नल्याइदिएको भनेर झगडा गर्थ्यो। आज त खोइ त छोरा झगडा गरेको, उठ न एकचोटि बाबा भन न, हेर त तिम्री आमा कति रोएकी छन्, उठ छोरा, तिम्रा साथीहरू आएका छन्, एकचोटि बाबा भन, एकचोटि आमा भन। यति रोए यति रोए, बिचरा मरेको छोरो किन उठ्थ्यो। चित्रकेतु राजा रोएको देखेर अङ्गिरसा ऋषिले थाहा पाउनुभयो। फेरि आउनुभयो त के भयो राजन? राजा चित्रकेतु मरेको छोरालाई काखमा राखेर, हे ऋषिवर, हिजो सन्तान छोराछोरी जन्मिएनन् भनेर मर्न गई, हजुरको कृपाले छोरा जन्मिएको थियो, आज त्यही छोराले रुवाएर गयो, कसले मारिदियो त थाहा छैन प्रभु। हे ऋषिवर, हजुर त ज्ञानी हुनुहुन्छ, एकचोटि यो मेरो मरेको छोरालाई जीवित गराइदिनु न। मरेको छोरो नि काहीँ जीवित हुन्छ के भनेको यस्तो? होइन प्रभु, म सन्तान नभएर दुःख भई पाएको मान्छेलाई हजुरको आशीर्वादले मेरा घरमा सन्तान जन्मियो, अब मरेको छोरो जीवित हुँदैन? हुन्छ नि ऋषि। हे गुरु, यति मेरो लागि कृपा गरिदिनुहोस् न। चित्रकेतु राजाको यस्तो करुणामय वचन सुनेर ऋषिलाई दया लागेछ। कमण्डलुको जललाई अभिमन्त्रित गरेर तुलसीको मठमा सुताएको छोरालाई छर्किदिएको त मस्त निदाएको बालकले त आँखा खोल्यो। राजा चित्रकेतु बडा खुसी भए। छोरोले जब आँखा खोल्यो, आँखा खोलेर छोरो जुरुक्क उठेर जान लागेको थियो, बाबु कहाँ जान लागेको, आऊ न। गएर काखमा ल्याएर भनेर काखमा राखेर, बाबु कसले मार्यो छोरा तिमीलाई? छोराले भने, बाबा कसले मार्यो छोडिदिनुहोस्, अब जसले मार्यो नि, हजुरको र मेरो बिचको सम्बन्ध सकियो। आमा किन रोएको हजुर, नरुनु, हजुरको र मेरो सम्बन्ध नै सकियो। के भनेको छोरा? त्यो बालकले भन्छ, बाबा योभन्दा पूर्व जन्ममा, पहिलो जन्ममा म हजुरको पिताजी, हजुर मेरो छोरा। आज मैले हजुरलाई जसै जति रुवाएको छु नि त्यति नै हिजो हजुरले मलाई रुवाउनु भएको थियो। पालोको पैँचो हिजो हजुरले रुवाउनु भयो, आज मैले रोएँ। आमा किन रोए कि? अहिले हजुर मेरी आमा हुनुहुन्छ, योभन्दा पहिलो जन्ममा हजुर मेरी छोरी हुनुहुन्थ्यो। छोरी भनेर जति रोएकी थियौ त्यति आज म छोरो भनेर रोएको छु, किन चिन्ता गरेको? 999 बडा डरायो भने चिन्ता नगर, तिमीहरूको पोल खोल्दिनँ, मार्ने चाहिँ यिनीहरू नै हुन्, मलाई दुध खुवाएर विष खुवाएर। यति भनेर छोरो बाटो लाग्यो। बुढेसकालमा जन्मिएको छोरो, त्यो पनि ऋषिहरूको आशीर्वादले जन्मिएको छोरो, विष खुवाएर मारिदिँदा पनि जीवित प्राप्त गरेको छोरो आज घर छोडेर जब बाटो लाग्यो, चित्रकेतु राजा थामिन सक्नु भएन, धैर्य गर्न सक्नु भएन। त्यो छोरोलाई फर्काउन जब जानुभयो, छोरो फर्केन। राजा चित्रकेतु रुँदै भन्नुहुन्छ, हरे हरे हुर्कायौँ बढायौँ आर्जन खानलाई,
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन
रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
हरि
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। होइन रहेछ बुढेसकालमा शोक दिनलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। माता पिता छोरो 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 सेरो फेरो, माता पिता छोरो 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 सेरो फेरो, एक्लै आउनु एक्लै जानु तेरो न मेरो। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
गोविन्द भगवानको। चित्रकेतु नाम गरेको राजाले बडा दुखी भएर छोराले छोडेर गयो। राजा चित्रकेतु पनि वन जानुभयो। वनमा जाने क्रममा राजा चित्रकेतु भारतवर्षको इलाव्रत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा पुग्नुभयो। भगवती माता पार्वतीको श्रापले चित्रकेतु नाम गरेको राजा वृत्तासुर नाम गरेको दैत्य भएर जन्मिए। हो, पूर्व जन्मको राजा चित्रकेतु अहिले वृत्तासुर भएर जन्मिए। राजा इन्द्रको हातबाट मरेर परम मोक्ष गति प्राप्त गरे। पुंसवन नाम गरेको व्रतको महिमा बताउनु हो। 49 वायुको कथाको सँगसँगै श्रीमद् भागवतको षष्ठ स्कन्ध 19 अध्यायले पूर्ण भएको कथा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटमा बताइबक्सनुभयो। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्द भगवानको।